उहाँको चाहिँ भिसा आइसकेको छ हैन, अनि उहाँले चाहिँ युकेभिआई पऱ्यो, इन्टरभ्यू पऱ्यो भनेर म उहाँलाई प्र्याङ्क गर्न जाँदैछु। सो यो अब तपाईँहरूले हेर्न सक्नुहुनेछ र तर उहाँको चाहिँ आज 3 दिनमा भिसा आइसकेको छ। Let's see है त। Hello, good morning.
Morning भन्नुहोस्।
के छ आकाश, कता हो?
म यहीँ हो, काठमाडौँमै हो नि।
ए, किन घर जाने अब?
घर जाने प्लान गरिरहेको छु।
भिसा लिएर घर जाने नि अब।
भिसा कहिले आइसक्यो र?
छैन नि। अनि तिमीले बायोमेट्रिक गरेको कति दिन भयो आज?
मैले अस्ति गरेको, आज 2 दिन, आज 3 दिन हुन्छ।
3 दिन हुन्छ है?
हिजो अस्ति गरेको।
3 दिन। म तिमीलाई किन कल गरेको भने तिम्रो युकेभिआईको इन्टरभ्यू पर्यो, तयारी गर्न आऊ भनेर।
हो र? कहिले पर्छ?
आज बिहान इमेल आएको छ, युकेभिआईले इन्टरभ्यू लिन्छ भनेर, अनि त्यही भएर कल गरेको।
कहिले हुन्छ इन्टरभ्यू?
इन्टरभ्यू छ मार्च 3 मा।
ल, ल, ल।
अनि सुन न। अनि त्यसपछि तिम्रो चाहिँ त्यो तयारी गर्न आज आउँछौ त?
आज त भ्याउँदिनँ होला।
भोलि आउँछौ?
भोलि त शनिबार भइहाल्यो फेरि।
ल, आइतबारबाट आउँछौ? हजुर?
क्वेसन्सहरू के के छ मलाई पठाउनु न।
ल, क्वेसनहरू के के छ म पठाइदिन्छु। त्यस्तो त अप्ठ्यारो त भएको छैन नि इन्टरभ्यू परेर।
अप्ठ्यारो त भइहाल्छ नि, हल्का भए पनि अब यत्रो इन्टरभ्यू दिइसक्यो।
ल, तिम्रो चाहिँ भिसा आइसक्यो है?
भिसा आइसक्यो, अनि युकेभिआईको इन्टरभ्यू हुन्छ फेरि र?
हुँदैन, हुँदैन, तिम्रो भिसा आइसक्यो, त्यही भएर प्र्याङ्क गरेको।
ए, मेल पठाउँदा मलाई मेल।
ल, ल, हुन्छ, पठाइदिन्छु। तिम्रो 3 दिनमा कति चाँडो भिसा आयो नि त, होइन?
3 दिनभित्रमा आयो।
ए, ल, हुन्छ।
मेल पठाउनु छिटो मलाई, मेल गरिहाल्नु मेल।
ल, ल।
ल।